हेलो गाइस, नमस्ते, welcome. सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। मेरो भिडियो कस्तो लाग्दैछ गाइस? होप हजुरहरूलाई पनि रमाइलो लागिरहेको छ होला मेरो भिडियो हेरेर भन्ने मलाई मनदेखि लागिरहेको छ गाइस। नयाँले हेरिदिन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ जलन ब्रोको भिडियो रहेको छ गाइस। यो चाहिँ 2 दिन अगाडि अपलोड भएको रहेछ। अनि Durga Prasai the real life साकारवाला छ, साकार र दुर्गा प्रसाईको घमासान युद्ध हुनेवाला जस्तो छ टाइटल हेर्दाखेरि चाहिँ गाइस होइन। ल है त अब भिडियोलाई सुरु गरौँ, ढिलो नगरिकन है त गाइस।
काका 2 वर्षभन्दा बढी भइसक्यो यो व्यवस्था फ्याल्छु भनेको कहिले हो?
पोहोर पनि मैले गरेको थिएँ नेतृत्व, त्यतिखेर मलाई राजाले ठुलो धोका दिनु।
त्यही त, यो पनि हजुरलाई कमान्डर बनाउनु भएको छ, राजालाई निराश नपार्नु होला नि।
यो आफै धोकेबाज हो अनि यसलाई धोका दिइहाल्छ नि अरूले नि।
एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु।
मुखले मात्र भनेर हुन्छ।
यहाँ कति कन्फिडेन्ससँगले भन्दैछ व्यवस्था गयो।
साकार दाइले के भन्दै हुनुहुन्छ सुन्नुभयो?
के भन्दै तपाईँको पारा मलाई मनै परेको छैन। के भन्छ तपाईँले?
काम कम भयो, गफ बढी भयो।
मैले के गर्नुपर्छ?
खुकुरी हान्दै सबलाई माछ सिक्ने।
सरदारहरू हातमा खुकुरी लिएर
साकार ब्रोको फेरि खतरा छ माछ सिक्ने चाहिँ है।
निस्किने दिन आउँदैछ।
खुकुरी निकाल्ने टाइम आयो केटा हो।
हरेक नागरिकले खुकुरी बोकेर आउँछ।
खुकुरी बोक, माछ सिक्ने, देश डेभलप गरौँ।
कसले मलाई साथ दिने हुन्थ्यो।
हो।
15 गतेको आन्दोलनमा एक भएर लडौँ।
छस् मर्न तयार।
तयार भनेर पुरा भागिदिरहेको रहेछ होइन लास्टमा चाहिँ।
15 गतेको आन्दोलन यसरी सुरु भएको थियो।
पहिला त एकदम शान्तिपूर्ण भएको थियो नि, पछि त कस्तो चल्ती लाग्यो, पार्टीको हो कि राजाको हो कि कस्तो चल्ती लाग्यो।
के भइसक्यो
यो सिक्री घर काण्ड चाहिँ गाइस मलाई कस्तो लाग्छ भन्दाखेरि तिनीहरूकै झोलीहरू होइन, त्यो पछि पछि लागिरहेहरूले तिनीहरूले नै दाउ खोज्या होला नि क्या, यता
बात तो सही है।
दङ्गा हुँदाखेरि यता भाग्दा भाग्दाखेरि होइन त्यो वरिपरिको सँगैको मान्छेहरूले तानेर भाग्थ्यो क्या। अब
सुनको सुन हुन नपाउने उहाँको सिक्री चोर्दैछन् होइन। पार्टी सुन तस्करहरू यहाँ पनि आइपुग्यो कि आफ्नो सुनको ख्याल गर्नुपर्छ नि। अनि कामको मुन्द्रा अझै बाँकी रहेछ, त्यो चाहिँ अर्को आन्दोलन छ।
सिक्री हराएर रोइरह, के गर्नु यस्तो दुःख गरेर कमाएको त होइन होला यिनीहरू।
केही पाउनलाई केही गुमाउनै पर्छ, त्यही पनि कमान्डर दुर्गा प्रसाईले हजुरलाई सुनको ठाउँमा हिरा दिनुहुन्छ अरे।
हिरा भनेको कोइलाको घाटमा हुन्छ क्या?
जहाँसुकै होस् न, उहाँलाई हिरा दिएर सुनको भरपाई गरिदिनु पर्यो।
जेलबाट निस्केपछि हिरा दिन्छु तिमीहरू सबलाई।
यता सुन चोरी भएर हुँदै हुन्छ,
पुरा सागरको वा दुर्गा प्रसाईको अनुहार राखेर दिइरहेको छ फेरि।
उता यही आन्दोलनको मौका छोपेर व्यापार गर्दै हुनुहुन्छ।
यो बेच्न राख्नुभएको अनि आजको दिनमा बेच्ने हो यो? कसले बेच्न दियो यो झन्डा?
बेच्दिनँ आज त नि होइन, अनि पो चल्छ त। सबैलाई नेपालको झन्डा चाहियो, फेरि अरूले चाहिँ किन्नु हुँदैन नि। फेरि नेपालको झन्डा बोकेर हिँडिरहेको देख्यो भनेदेखि पनि देशप्रेमी मात्रै भए पनि आन्दोलनमा नलागेको भए पनि भाटा हानिदिन्छन् फेरि पुलिसहरूले।
अनि एउटा बोकेर हिँड्न मिल्छ मिल्दैन?
होइन हुँदैन हो नि मान्छे।
मिल्छ तर किन्नु पर्यो नि।
यो किनेर लिनुपर्छ भने देशको के रह्यो अस्तित्व?
ए झन्डा किनबेच गरेर देशको अस्तित्व
ए अनि के त्यसले चाहिँ के फ्रीमा बाँडोस् त, त्यसको बालबच्चा चाहिँ कसले पालिदिन्छ? माछा नारीका छोराहरू।
बेचिन्छ।
तपाईँ कुन पार्टीको मान्छे हो?
त्यही त, तपाईँ हामी जस्तो
सही हो, के को पार्टीको हुन्छ? एक साग कमाएर खाने मान्छेहरूलाई के को पार्टी न साटी राँडीको छोरा माछा भनिदिएँ मैले ल हो भने मान्छेहरू कति दुःख गरेर बाँचिरहेको नि, तिनीहरूलाई कहिले के भने कहिले के भने कहिले केपी बा भनेर मुखले थाक्दैन साला। केपी बाको त्यो आफैले भन्छ त, खुट्टा धोएर पानी खाने मान्छे, अनि उसको स्वार्थी पुरा नभएपछि कहिले यता कहिले उता, कहिले के भने कहिले के भने
आन्दोलनको नाममा ढुङ्गा हान्नुभन्दा त यसरी व्यापार गर्न दिनुहोस् न बरु।
एउटा दिनु न मलाई। ल
अब एउटा झन्डा फ्रीमै लगाएका किनिदिएको
मागेर बोकटा लिएर हिँडिरहेको रहेछ बाबु, यो को हो?
भने हुन्थ्यो नि, कति नै पर्छ होला र यार, व्यापार त हुन्थ्यो कमसेकम उहाँको।
बेचेर लिन्छु भन्दै हुन्थ्यो, तर हामी नकिनिकन देशको झन्डा कसैले किन्छ?
कसैले किन्दैन, किनकि यो झन्डा खास हो, उम्रिन्छ, टिपेर ल्याउने बेच्ने हो।
राँडीको छोराहरू, देशको झन्डा कसले किन्छ अरे? किन्ने होइन छोरो, बनाउनु पर्छ, बनाउनु पर्छ, दुःख गरेर आफूले सिलाएर बनाउनु पर्छ, बुझिस्? त्यस्तै देशको प्रेम भएको मान्छे भइदियो त्यो अर्का त्यो एक छाक त्यसले त्यो एउटा झन्डा बेचेर एक छाक खान्थ्यो होला नि होइन। मतलब छैन, भेडा हो भेडा हो, सब भेडाहरू अनुहार हेरेर भेडाको अनुहार हो। सिक्री नै हराइसकेछ क्या यो नाचेको होइन।
आन्दोलनकारीहरू बिचरा झन्डा बोकेर नाच्दै गाउँदै जम्मा हुँदै थिए, त्यही बेला कुन चाहिँले घरबाट लुकेर टियर ग्यास हान्दैछ।
हो
त्यसपछि काकाले जे हुन्छ भन्नुभयो त्यही भयो, बङ्गलादेशी स्टाइल होइन। घरबाट लुकेर अश्रु ग्यास हान्ने चाहिँ को रहेछ?
तिनीहरूले त हानिहाल्छन्, तिनीहरूले हनाउँछ नि। ए लाटो र
हजुर मलाई नपाउनु।
सही हो, कस्तो आवेश भएर पुरा अश्रु ग्यासले आँखा पोलिरह होला, सास फेर्न गाह्रो भइरह होला भन्थ्यो नि होइन। रन्डीको बानहरू दिइरहेको छ अब म चाहिँ त्यस्तो भन्दिनँ है।
मन लाग्दै पनि बोल्छन्, मन लाग्दै पनि गर्छन्। अब आन्दोलनकारी।
कस्तो कुरा हो।
के भयो चप्पल च्यात्यो? घर पुगेपछि त्यही चप्पल भेट्ने भयो तिमीले गालामा।
सानो बच्चा निस्किन्छ है, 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 यत्रो सानोवाला त्यो 14-15 वर्षको भन्दा नि सानो बच्चा पनि निस्किन्छ क्या यहाँ लुट्नलाई। त्यो कसले पठायो होला यार।
काका आएर आफ्नो आन्दोलनकारीलाई खानेपिउने व्यवस्था गरिदिनु पर्थ्यो नि त, धुरीमा जस्तो चोरेर खाइरहेको छ यहाँ।
गएको
कसरी आन्दोलन गर्ने, भोक लाग्यो, यहाँ आयो खाना पाएन। बङ्गलादेश त के थियो र, बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ। जे चाहिन्छ लिएर जानुहोस्, फ्रीमा फ्रीमा।
सही सही, रेड लेभल आयो, रेड लेभल हेर्दै, रेड लेभल ब्ल्याक लेभल। ओ यसले चाहिँ खतरा पार्टी गर्ने हो। यो त दुईचोटि चोर्न आएको छ बाबा लुगा फेरेर, यो त सेम सेम मान्छे होइन भने यो। गाइस कमेन्टमा गर्नु त यो र त्यो मान्छे त सेम होइन भने, लुगा चेन्ज गरेर फेरि दुईचोटि चोर्न आएछ बाबा, त्यस्तो लाग्यो मलाई चाहिँ। कमेन्ट गर्ने।
बेलुका गएर मोज त भयो यिनीहरूले, तर त्यो खाएको नपच्दै पुलिसले समातेछ।
खतरा लडिदिएर यार आन्टी यार, तेरिका आन्टी यार, त्यस्तो नि गर्छन् आन्टी यार, दुःख गरेर कमाएर खानु पुगेको छैन आन्टी यार, त्यस्तो चोरेर हिँड्नुहुन्छ यार। अरूले चोरी भन्दा अरू डाका भन्दैन, आफू पनि त्यस्तै भएर हुन्छ त भने तेरिका यार, लड्यो नि अब। चाकमा के भयो होला
लाज लाग्दैन रन्डीको बात तिमीहरूलाई?
अब भर्खरै केटाकेटीहरू जवानहरू त जसो जसोमा गएर चोरे ठिक छ।
होइन, आन्दोलन गर्ने आन्दोलन गऱ्यो भने देश चोरेर पाप हुन्छ।
अङ्कल हजुर त कपाल फुलिसक्यो, के हो?
हेर हेर हेर, ए यो बुढो त नि एमाले के अरे त्यो ऊ त्यो के अरे त्यसलाई के भन्छ अरे केपीसँग फोटो खिचेको यो बुढोले त, त्यो हेरेको थिएँ मैले त्यो फेसबुकमा मेमहरू बनाएकोमा होइन। यो चाहिँ राजावादी होइन है, यो एमाले नै खट्टाको एजेन्ट हो यो चाहिँ।
शेख हसिनाको धोती लिएर भागे झैँ, सारी लिएर भागे झैँ आन्दोलनकारीले।
केपी ओलीको त गिटाबाटी पनि जान सक्नुहुन्न, साधारण मान्छे मान्छेले
सक्छ भनेदेखि केपी ओलीसँगै गएर भिडाऊ न, बाटोमा रमिता गरेर त्यो अर्काको ज्यान जानी गरेर के काम भने कसले कसलाई के तिर्ने हो त्यो मरेर गयो आयो भनेदेखि सत्ता परिवर्तन भयो भनेदेखि चाहिँ के अरे त्यसलाई के भन्छ अरे शहीद भनेर घोषणा गरिदियो, भुत्रो लथालिङ्गो के गर्ने होइन मानिसहरू खातेहरू। काम छैन हो, काम छैन। नेपाल जनताहरू यस्तो भए नगए हुन्छ। जाने हो भनेदेखि बिना पार्टी बिना कुनै होइन एउटा एजेन्डा बनाएर होइन सबै जनता उठेर जाने हो भनेदेखि चाहिँ म पनि आउँछु। यस्तो यो ताइनातिको यो एउटा यो रातो झुन्डाको त्यो भेडाको अगाडि सबैको पछाडि लागेर भेडा भएर चाहिँ हिँड्नु छैन है मलाई।
चोर्ने त्यही त हो नि। यो राजावादी त होइन पक्कै, यो भिडमा मौका छोपेर चोर्न आएको चोरै हुनुपर्छ।
राजावादी होइन, राजावादी होइन, राजावादी पनि होला नि, राजावादी चाहिँ कुन कुन बत्तीले मात्रै खान्छ भने सबैको
होइन यसरी खुलेआम चोरी भइरहँदा कहाँ थियो प्रहरी?
मान्छेहरूले मात्रै किन सेफ्टी पनि सेफ्टी
फ्रीमा त कोही हाल्छ मेरो कुनै फटा हाल्नु सबैजना
पुलिसले आफ्नो सामान त जोगाउन सकेला नि छ, के समात्यो चोरलाई? त्यो सिल्ड सक्नुहुन्छ भने पुलिसको बन्दुक खोसेर ल्याउनु न।
सबैजना।
मसँग गन छ क्या म्याचिङ।
त्यसले चाहिँ खोसिदिएर त्यो कसरी गर्छ होला।
अब त्यो बन्दुकले मान्छे त मार्नु हुन्न होला, पारासासँग जङ्गलतिर सिकार खेल्न जानुपर्छ। अब यो विदेशीलाई फेरि के को रहर हो आन्दोलनमा हिँड्न?
Come here. Swargalok. Swargalok.
चल
You care about caste, you care about Dharma. Stand up for cow bachao, guy bachao, kukur bachao.
नेपालले त त्यो माल तान्ने होला, माल तान्ने खुवाइदियो होला होइन, मालको दाममा आइदिइहाल्यो। कुन चाहिँ ट्याबेले सङ्गत गरेर लिएर आयो, आइज यिनै खतरा हुन्छ भनेर।
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो।
शान्तिको प्रतीक हो।
हाम्रो ज्योति जीवन यहाँ ढुङ्गा प्रहार गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
ढुङ्गा प्रहार रे,
साथीको प्रति गरे यार।
धर्मगुरुले त्यस्तो काम गर्नुहुन्छ कि क्या? त्यो त बलिङ प्र्याक्टिस गरेको।
ढुङ्गा खोज्दैछ।
सबैलाई सन्दीप लामिछाने भन्नु छ, केटाहरू बलिङ गराइ गरे।
लाग्छ लाग्छ। लर्कन नेपालमा
धक्कामुक्की नै गर्ने
कसैलाई तमासा भन्नु आफ्नो टोलीको
हजुर स्टेजबाट ग्राउन्डमा आउनुहोस् भनेर बोलाउँदै हुनुहुन्छ, उता हजुरको मान्छेलाई पिटे पिटै छ पुलिसले।
ल हेभी हान्दै पुरा जानलाई डराइरहेछ क्या त्यो चाहिँ होइन। एक्सप्रेसन हेर्नुभयो तपाईँले होइन, त्यो चाहिँ जानु डराइरहेछ होइन, जाउँदैछ भनेर अब के गर्ने के गर्ने भइरहेको क्या त्यसलाई। नजा भनेदेखि नजाने कुरा भएन। के अरे दिनभरिको सिकार खै माइला बाउकै कसको बाउको अनुहार भने त क्या अब। गाडी लिएर गयो।
ठुलो मात्रामा
यो चाहिँ खतरै प्लान बनायो क्या, पुरा गाडी लगाएर होइन
लागि परेको छ
फ्रन्ट सिसा सिसा लगाएर होइन चोर गएर दिएको त्यसले।
ढुङ्गा प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको
के गर्नु, सबै नेपालको ब्याङ्कको सबैको ऋण खाएर ऋणै ऋण उठाएर तिर्न नसकेर बौला हिँड्ने मान्छे हो यो होइन। हाम्रै पैसाले चढायो गाई चाहिँ, त्यति कुरा याद गर्नु।
टोली रहेको छ, उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि
छोडिदियो छोडिदियो। रेस्पेक्ट प्लस रे ल गाइस। अब चाहिँ केही कसैको भाषातिर हाम्रो भुट्टो
प्रहरीका घेरा तोडेर चाहिँ अगाडि बढिराख्नु भएको छ।
के हो दादा, ड्राइभिङ त कडा छ त, यत्रो मान्छेको भिडमा पनि कसैलाई ठक्कर दिनु भएन। पारासालाई पनि सिकाउनु पऱ्यो है।
पारसालाई सिकाउनु पऱ्यो, ठक्कर दिनु भएन भनेर।
यो गाली चलाउनु।
हामी आउनुभन्दा पहिले टियर ग्यास हानेको छ, गोली हानेको छ।
त्यही त, शान्तसँग आन्दोलन गर्न दिएको भए हुन्थ्यो नि।
सही कुरा त्यो त लास्टै भर्सना गर्नुपर्ने काम हो, अप्रिय काम गर्नु हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन।
अनि के हो हजुरले चाहिँ आफ्नो आन्दोलनकारीलाई त्यसरी उकास्ने हो?
शान्तिपूर्ण भनेपछि शान्तिपूर्ण गर्नु दिनु नि यार, पुलिसै नखटाउनु क्या। आन्दोलनकारी आफै रमाइलो गर्छ, नाच्दै हिँड्छ, यसो सरर हिँड्छ, आफ्नो घर घरमा जान्छ होइन। यो अरूभन्दा पनि मलाई यो पोलिटिक्सको कुरामा चाहिँ मलाई के भात्लो मुङ्लो तनाव लागेर आउँछ कि बोल्नु भने। सबै गुहरू हो, गुहरू मान्छेहरू नै होइन, अनुहार हेर्नु अनुहार कस्तो छ।
गरेपछि त अरूले गर्छ।
यहाँ हामीले अहिले के गोली चलाएर आएर यो दलाल पुलिसहरू विरुद्ध गरेको थियो र हामीले शान्तिपूर्ण र्याली गर्न पाइने किन पाइने?
पाइन्छ, तर हजुरसँग हतियार छ।
गर्न चाहिँ पाइने बुढा बाजे, क्रान्ति पनि गर्नुपर्छ बुढो बाजे होइन। तपाईँको त उमेरै हो, पक्लको मरे पनि शहीद भएर मर्न पाइन्छ। अरू उमेर भएकोहरूलाई त गाह्रो छ, त्यस्तो गर्नु हुँदैन है। देश बन्दैन क्या, देश बन्दैन, राजै आए पनि देश बन्दैन। तपाईँलाई कस्तो लाग्छ गाइस यो कुरा चाहिँ होइन, कमेन्ट गर्नु होला है। राजावादी हुनुहुन्छ भनेदेखि चाहिँ चित्त पनि दुख्छ होला होइन, म पनि राजावादी नै हो भने नि हुन्छ होइन, म सबैवादी हो। मलाई राम्रो मान्छेलाई मात्र राम्रो भन्न आउँछ, म नराम्रो मान्छेलाई राम्रो भन्दिनँ है।
हजुरसँग पो छैन होला त, उहाँसँग त रहेछ नि, प्लास्टिकको त होइन होला त्यो।
यो को हो यो, को हो यो, कस्तो कस्तो हुन्छ प्लानिङ बाबु। हिन्दी फिल्म हेर्नु भएको नि तपाईँहरूले होइन, त्यस्तै हुँदो रहेछ क्या। त्यो हुलदङ्गा गराउनलाई हुलदङ्गाभित्रै पुलिस छिर्ने, डाकु छिर्ने होइन, अनि हान्न सुरु गर्ने, अनि पुलिसहरूले बन्दुक नहानिकन अर्कोपट्टिबाट अर्को पुलिस गएर बन्दुक हाल्ने, अनि त्यसपछि झडप गराउने, मान्छे मार्ने होइन। यिनीहरूको त बाबु यस्तो ठाउँमा पनि जान्छन् यार, काम छैन है।
काटेर एउटालाई राम्रो लडाइँ जस्तो लडाइदिनुहोस्, फेरि मर्ने र मार्ने खेल सुरु होस् भन्न खोजेको हो।
बानहरूमा अनुहार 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 हाँस्न आएको पुरा, के भन्ने अब यस्तो छ यार स्थिति नेपालको। हाँस्ने भनेर भिडियो बनाउनु लाग्यो, रिस उठ्छ यार, रिस उठ्छ यार, हेत्तेरिका यार।
यो गर्दा पनि प्रचण्डको खुमलटारमै गएर भिड्ने हो, नआउने कुरा कहाँ भिड्ने हो?
हक गर्नु त भएन नि।
ए गएर आगो लगाइदिए लगाइदिए, ल आगो पनि लगाइदियो, मान्छे पनि मारिदियो गाइस होइन। अब धेरै नहेर होला, अलिकति आवेशमा आइयो, यस्तै छ, रगतै उम्लेर आउनेवाला सिचुएसन हुन्छ नेपालको होइन, खत्तम भइसक्यो देश। ल गाइस भन्दै यो फेरि डिम भयो मेरो स्क्रिन भन्दा आजलाई भिडियो दिँदा होइन, डायरी भिडियो यति नै गाइस आजलाई। अब अरू पुरा भिडियो चाहिँ मैले हेरिनँ, किन भन्दाखेरि म अलिकति आवेशमा आएँ होइन। यो पोलिटिक्स भनेको टपिक पनि खासै मन पर्दैन मलाई, मन पराउने स्थिति नै छैन क्या। तर धेरै राम्रो टपिक भनेको चाहिँ धेरै राम्रो, धेरै महत्त्वपूर्ण टपिक हो पोलिटिक्स भनेको। पोलिटिक्सले नै हो देश बन्ने भनेको होइन। नेपालमा चाहिँ पोलिटिक्सले नै हो देश बिगार्ने भन्दा अरू केही भएको छैन, त्यही भएर चाहिँ मन पर्दैन गाइस। भन्दै आजको लागि भिडियो यति नै गाइस। हजुरहरूलाई होप मन पऱ्यो होला, अनि त्यसपछि मन परेन भनेदेखि चाहिँ कमी कमजोरी के छ लेखिदिनु होला गाइस है। कमेन्टहरू चाहिँ गर्नुहुन्न हजुरहरूले, हेरेर स्किप गर्नुहुन्छ, कमेन्ट गरिदिनु होला। त्यति गरिसकेपछि मेरो के छ स्थिति, वस्तु स्थिति भन्छ नि होइन, वस्तु स्थिति, मेरो कमी कमजोरी के छ म त्यसलाई सुधार्दै लाने प्रयास गर्नेछु गाइज। भन्दै नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, पुरानोहरूले चाहिँ सेयर गरिदिनु होला गाइज। भन्दै सायोनारा, टाटा बाई बाई है त गाइज।